हर हर महादेव। यो साउन महिनामा चाहिँ तपाईहरु सबैलाई चाहिँ भगवान शिवको आशीर्वाद प्राप्त होस् भन्दै आज म मिथुन राशिवाला व्यक्तिहरूको लागि यो महिना कस्तो रहला, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, विद्यार्थी वर्गहरूका लागि, त्यस्तै प्रेम जीवन कस्तो रहला, दाम्पत्य जीवन कस्तो रहला, त्यस्तै वैदेशिक क्षेत्रमा रहनुहुने व्यक्तिहरूका लागि कस्तो रहला अथवा जाँदै गर्नुहुने व्यक्तिहरूका लागि कस्तो रहला विदेश, त्यस्तै भाग्यले कति साथ देला, कर्म स्थान करियरले कस्तो अवस्था जनाउला, सबै विषय मैले आज समेटेर उपस्थित भइसकेको छु हजुरहरूको समक्षमा। सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र हाम्रो च्यानल मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै मिथुन राशिवाला व्यक्तिहरूको चाहिँ नौ ग्रहको स्थिति म बताउन चाहन्छु। लग्नमा चाहिँ सूर्य र गुरुको युति रहेको छ, त्यस्तै सूर्य र बुधको युति रहेको छ दोस्रो भावमा, तेस्रो भावमा केतु, चौथो भावमा मंगल, त्यस्तै भाग्य स्थानमा राहु र कर्म स्थानमा शनि रहेको अवस्था छ। अनि यो फलादेश के हुन्छ त, यो महिना कस्तो रहन्छ भन्दा सबैभन्दा पहिला चाहिँ हामी स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा यो महिना स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। तपाईको स्वास्थ्यमा चाहिँ त्यस्तो केही समस्या त नरहला, तर तपाईलाई थोरै तल्लो भागहरू जस्तो पिसाब सम्बन्धी केही समस्याहरू र तपाईलाई चाहिँ ग्यास्ट्रिक सम्बन्धी केही समस्याहरू रहन सक्छ। थोरै तपाईले केयर गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। पानीको मात्राहरू प्रशस्त खानुहोला र अलिकति मनमा चाहिँ दुविधा जस्ता कुराहरू, अलिकति ओभर थिङ्किङ जस्तो तपाईको दिमागमा आउन सक्छ र त्यसका लागि हजुरले चाहिँ योगा गर्नुपर्ने देखिन्छ। अरू सबै स्वास्थ्यको अवस्था ठिकठाक रहेको छ। र सप्तमको मालिक चाहिँ लग्न स्थानमा गएर बसेको अवस्था छ भनेपछि तपाईलाई पढाइ लेखाइमा मन लाग्न लाग्छ। तपाईले पढ्नु भएको कुराहरू तपाईकोले सजिलैसँग पक्रिनुहुनेछ, सजिलैसँग बुझ्न सक्नुहुनेछ र तपाईलाई चाहिँ पढाइ सम्बन्धी थोरै अरूले केही कुरा तपाईले पढिरहेको कुरामा यो राम्रो होइन अथवा त्यसको बारेमा कसैले कमेन्ट गरिदियो भने थोरै मन विचलित हुन सक्छ। त्यसैले त्यस्ता कुराबाट चाहिँ टाढा रहनुहोला। अर्को धनस्थानको कुरा, सूर्य र बुध चाहिँ धनस्थानमा रहेको अवस्था छ, एउटा राजयोग पनि हो यो। त्यसो हुनाले यो महिना तपाईँले थोरै तिनै भए पनि जे जस्तो अवस्थामा पनि धन प्राप्ति गर्नुहुनेछ र सञ्चित पनि गर्नुहुने देखिन्छ यहाँनिर। विद्यार्थीहरूका लागि कुरा गरौँ शिक्षाको कुरा मैले थोरै जोडेँ। तपाईँहरूले पढेको कुरा मजाले बुझ्न सक्नुहुनेछ र तपाईँ यदि उच्च शिक्षाका लागि विदेश जान सोच्दै हुनुहुन्छ भने, प्रोसेस गर्दै हुनुहुन्छ भने यो महिना तपाईँका लागि राम्रो रहनेछ, तपाईँले गर्न सक्नुहुनेछ। र यदि तपाईँ चाहिँ म्याथहरूको अथवा साइन्सहरूको यस्तो विषयहरू लिनुभएर पढ्नुभएको छ भनेदेखि एकदमै राम्रो। धार्मिक क्षेत्रको पाटोको पनि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने झनै राम्रो यो महिना रहनेछ विद्यार्थीहरूका लागि। र प्रेम जीवनको कुरा गर्नुपर्दा प्रेम जीवनमा चाहिँ थोरै तपाईँहरू बिचमा चाहिँ अत्यन्त राम्रो प्रेम रहला, तर थोरै मान्छेहरूको बहकावमा तपाईँ आउन सक्नुहुनेछ। यसबाट चाहिँ तपाईँ बच्नुहोला, नत्र तपाईँ आकर्षक हुनुहुन्छ। यदि सिङ्गल हुनुहुन्छ भने तपाईँ प्रेम जीवनमा पनि रहन सक्नुहुनेछ अथवा तपाईँको प्रेम जीवन सुरु हुन सक्छ मिथुन राशिवाला व्यक्तिहरूका लागि। त्यस्तै तपाईँको दाम्पत्य जीवनको कुरा गर्नुपर्दा यो महिना दाम्पत्य जीवन एकदमै राम्रो रहेको छ। तपाईँ यदि पार्टनरसिपमा कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो पनि अत्यन्तै राम्रो रहनेछ। र यदि दैनिक व्यापारहरू तपाईँले गरिराख्नु भएको छ, दैनिक व्यापार, डेली व्यापार जस्तो छ, त्यसबाट पनि तपाईँको राम्रो इन्कम हुने देखिन्छ यो महिना इन्कमका हिसाबले। र यो महिना तपाईँको पराक्रम पनि राम्रो देखिनेछ र तपाईँको आमाको स्वास्थ्यमा चाहिँ सुधार हुँदै जाने अवस्था यो महिना रहेको छ। त्यस्तै दाम्पत्य जीवनको कुरा भयो भने अब तपाईँको भाग्य स्थानको कुरा गर्नुपर्दा भाग्य स्थानमा चाहिँ राहु विराजमान रहेको अवस्था भनेपछि भाग्य तपाईँको सामान्य नै रहनेछ। तपाईँले सोचेका कार्यहरू गर्दै गर्नुहुनेछ, भाग्य तपाईँको ठिकठाक रहेको छ। करियरको कुरा गर्नुपर्दा चाहिँ तपाईँको करियर राम्रो हुनेछ। यदि तपाईँ चाहिँ व्यापार गर्दै हुनुहुन्छ र फलामजन्य व्यापारहरू अथवा धार्मिक सामग्री जस्ता व्यापारहरू अथवा तपाईँले चाहिँ स्टेसनरी आइटमहरू राख्नुभएको व्यापारहरू छ भने त्यसबाट तपाईँलाई यो महिना राम्रो इन्कम हुने देखिन्छ। त्यस्तै तपाईँ नयाँ जबहरू गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको जबहरू चाहिँ विलम्बका साथ सुनवाई हुनेछ, अलिकति विलम्ब हुनेछ, ढिला गरी प्राप्त हुनेछ। त्यस्तै यो महिना चाहिँ तपाईँको नयाँ जब पाउनलाई अलिकति कठिनाइ चाहिँ तपाईँले भोग्नै पर्छ। र यदि करियरमा तपाईँ काम गरिराख्नु भएको छ भने चाहिँ थोरै तपाईँलाई कामप्रति तृष्णा जाग्न सक्छ, यो काम छोडिदिउँ कि जस्तो पनि तपाईँलाई लाग्न सक्छ। तर तपाईँलाई चाहिँ तपाईँको गुरुजन अथवा तपाईँको बुवाद्वारा चाहिँ कुनै कार्यहरू गर्न गइराख्नु भएको छ अथवा लामो दूरी छोटो दूरीको यात्राहरू गर्दै हुनुहुन्छ भने उहाँहरूको सल्लाह बमोजिम अगाडि बढ्दा राम्रो हुने देखिन्छ। र सिनियरबाट तपाईँलाई केही सपोर्ट त हुन्छ यो महिना। त्यस्तै आय आम्दानीका कुरा गर्नुपर्दाखेरि आय आम्दानी, तपाईँको आय आम्दानी यदि तपाईँ जग्गा जमिनको कारोबार गरिराख्नु भएको छ भने जग्गा जमिनबाट केही तपाईँलाई लाभ हुनेछ। अनि त्यस्तै तपाईँ चाहिँ कृषक हुनुहुन्छ भने कृषकका लागि पनि यो महिना राम्रै रहन्छ। त्यस्तै अलिकति परेसानी उठाउनुपर्छ तपाईँले, थोरै मेहनत अलिकति गर्नुपर्छ, मेहनतको मात्रा बढाउनुपर्छ यो महिना। विदेशका लागि यो महिना राम्रो रहेको छ। जो मान्छे विदेश जाँदै हुनुहुन्छ, जाने सोच बनाउनु भएको छ, उहाँहरूका लागि एकदमै राम्रो छ। उहाँहरूले विदेश जान सक्नुहुनेछ। र विदेशमा रहने व्यक्तिहरूले पनि यो महिना राम्रो धन आर्जन गर्नुहुनेछ। धनको हिसाबले यो महिना राम्रो छ, विदेशबाट धन पठाउन सक्नुहुनेछ नेपालमा र त्यो पैसा सेभिङ पनि हुनेछ। त्यस्तै तपाईँको पराक्रमको लेभल चाहिँ एकदमै बढी हुनेछ, तपाईँ नथाक्नुहुनेछ, हरेस नखाइकन अगाडि बढ्ने यो महिना मिथुन राशिवाला व्यक्तिहरूले हरेस खानुहुन्न, एकदमै अगाडि बढ्न मात्रै जागरुक हुनुहुनेछ। र लग्नको स्वामी पनि धनस्थानमा गएर बस्नाले चाहिँ तपाईँले गरेका कामहरूबाट तपाईँलाई राम्रो फल प्राप्त हुनेछ। यदि तपाईँ शिक्षक हुनुहुन्छ भनेदेखि चाहिँ शिक्षक पेसाबाट पनि राम्रो पैसा कमाउनु हुनेछ। त्यस्तै तपाईँको चाहिँ बोलीबाट पनि धेरै कामहरू बन्ने यो महिना देखिएको छ। त्यस्तै अलिकति खर्चको हिसाबले चाहिँ तपाईँको खर्च बढ्ने देखिन्छ।